यो जङ्गल छ, यो पहिरो गएको उतापट्टिको दाइ होइन, यो जङ्गल।
हजुर,
के भयो र, के भयो के भयो भनेर मैले के अब डरायो कि के देखेर भनेर यसतिर के भयो भन्दाखेरि समाउँदाखेरि चाहिँ माथि हेर्नुहोस् त भनेर यसले भन्यो। माथि हेर्नुहोस् भन्दाखेरि यसो उहाँ हेर्दाखेरि चाहिँ हजुर
उहाँले देख्नुभयो सुरुमा चाहिँ रुखमा चढेर त्यस पछाडि तपाईँको पहिला आफ्नो छोरालाई झुन्डाइसकेपछि 10 महिनाको मात्रै छोरा थियो होइन, 10 महिनाको छोरा झुन्डाइसकेपछि आफू झुन्डिनु भएको।
हजुर
दर्शकवृन्द, 23 वर्षकी श्रीमती जो खेमा विक र 20 वर्षका श्रीमान जो यामबहादुर विक र उनका 10 महिनाका छोराको यति बेला शङ्कास्पद मृत्यु भएको छ प्युठानको लिगामा। दर्शकवृन्द, दाई र भाउजूको बिचमा त्यस्तो कुनै टकराव होइन, मनमुटाव त्यस्तो त्यो दिन अथवा त्योभन्दा अघिका दिनहरूमा त्यस्तो केही थियो? तपाईँ पनि यही घरमा बस्नुहुन्छ, त्यस्तो के भन्नु, मर्छु भन्नुहुन्थ्यो?
मर्छु त भनिराख्नुहुन्थ्यो के, म त झुन्डिएर मर्छु कि जेठी भनिराख्नुहुन्थ्यो कि, किन त्यसो गर्नुहुन्छ भन्थेँ मैले।
त्यसो भन्दा के भन्नुहुन्थ्यो? के कारणले झुन्डिनुहुन्छ भनेर सोध्नु पनि भयो होला, किन झुन्डिनु पऱ्यो भनेर सोध्नु भयो होला है।
किन झुन्डिनुहुन्छ भन्दाखेरि न
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म प्युठान जिल्लामा आइपुगेको छु। यो ठाउँको नाम चाहिँ यो नौ बहिनी गाउँपालिका वडा नम्बर 2, यो लिगा भन्छ। दर्शकवृन्द, यो ठाउँमा अत्यन्तै दुःखद घटना घटेको छ। एकै परिवारका 3 जना श्रीमान श्रीमती र छोरा एकै दिन आत्महत्या गरेर चाहिँ उनीहरूले यो संसार छोडेका छन्। दर्शकवृन्द, जब श्रीमती र छोरा चाहिँ एउटै रुखमा बासो लगाएर सँगै मरिरहँदाखेरि जो छोरा 10 महिनाको मात्रै थिए र त्यो खबर सुनिसके पछाडि पनि जो उहाँको श्रीमान जो नजिकै एउटा सहर छ त्यहाँ बस्नुहुन्थ्यो र त्यो खबर सुनिसके पछाडि उहाँ पनि त्यहाँबाट आउँदै गर्दाखेरि भिरबाट हाम फालेर उहाँले पनि आफ्नो जुन प्राण त्याग गर्नुभएको छ, आत्महत्या गर्नुभएको छ। यो एकदमै दुःखद घटना घटेको छ। यो घटनाको बारेमा बुझ्नको लागि हामी यति बेला यही ठाउँमा आएका छौँ दर्शकवृन्द। र यो घटना घटिसके पछाडि जो महिला र उहाँको 10 महिनाको छोरा रुखमा सँगै झुन्डिसके पछाडि थाहा पाउने जो यही घरमा बस्नुहुन्थ्यो उहाँको नन्द र छिमेकको उहाँको जेठाजुसँग म केही कुराकानी बुझ्ने कोसिस गर्दैछु, किनभने घटना घटिसके पछाडि र उहाँहरू झुन्डिएको भन्ने खबर सुनिसके पछाडि उहाँहरू त्यहाँ पुग्नुभयो र सुरुमा उहाँहरूले थाहा पाउनु भएको थियो। म के कुराकानी उहाँहरूसँग बुझ्ने कोसिस गर्दैछु। तपाईँको नाम चाहिँ? तपाईँको नाम?
नाम
मेरो धनी सुनार।
हजुरको नाम चाहिँ?
मेरो तिलेसँग
तपाईँले के थाहा पाउनुभयो? के मतलब कसले भन्यो तपाईँलाई?
मलाई दाइले फोन गरेर खोज्न जा भनेको।
ए, तपाईँको दाइले यस्तो यस्तो घटना घटेको छ।
तेरो भाउजू कहाँ गएको छ खोज्न जा पछाडि पछाडि भनेको दाइले, अनि म फेरि गएको।
ए, दाइले चाहिँ अब घटना घटेको कुरा चाहिँ मतलब दाइलाई पनि थाहा थिएन त्यो बेला चाहिँ होइन? यहाँबाट निक्लिएको कुरा चाहिँ थाहा थियो दाइलाई होइन? त्यसपछि तपाईँले खोज्दै जानुभयो, तपाईँ पनि जानुभएको थियो खोज्दै?
अँ गएँ म खोज्दै।
पहिला यो गइरहेको थियो, बहिनी गइरहेको थियो, म चाहिँ यहीँ घरै थिएँ।
म त पहिला एक्लै गइरहेको थिएँ।
म पहिला हाम्रो यहीँ चाहिँ बसेर खानासाना खाइयो, उहाँ भेनाजु म अनि अर्को त्यो अहिले कुरा गर्नुहुन्थ्यो उहाँ दाइ होइन, हामी बसेर खानासाना खायौँ। खानासाना खाएपछि अब उहाँलाई चाहिँ सगारेबाट केही मिटिङ छ भनेर उता जानुभयो। अनि म चाहिँ घरतिर लागेँ। अनि त्यहाँदेखि फेरि म चाहिँ मेरो घर पनि त्यति छ, अलि माथि छ होइन, त्यहाँ गएर म बसिरहेको थिएँ। अनि त्यहाँदेखि यता त यो चाहिँ उता गइसकेको रहेछ माथि नै होइन, माथि गएको रहेछ। अब यो घाम पनि अलिक अस्ताउनु लाग्थ्यो साइड, घाम पनि अब अस्ताउनु लाग्थ्यो।
2 बजे निस्केको घरबाट।
यो चाहिँ गइरहेको थियो। म यसले त मलाई भनेन, यसले अचानक फोन पनि यसले गरेन हामीलाई पनि। यो गइरहेको रहेछ आफ्नो तालमा माथि होइन। जाँदाखेरिमा अब पछि तलबाट फोन आयो, यहाँ आमाकोमा फोन आयो। आउँदाखेरि चाहिँ माथितिर गएको अरे त्यो दाइ त्यही छन् पनि दाइलाई फोन पठाउनु भनेर भन्यो होइन, उसले भन्यो। अनि उसले भनेपछि फेरि मैले यसलाई फोन गरेँ होइन, कहाँ छस् त बहिनी भनेर भन्दाखेरि चाहिँ यो चाहिँ माथि रहेछ, उहीँ जहाँ हाम्रो अलिकति त्यो खेतबारीहरू हुन्छ त्यहाँ होइन, त्यहाँ रहेछ। त्यहाँदेखि मैले यहाँबाट फोन गरेर मेरो घरतिरबाट फोन गरेर हेरेँ, हेर्दाखेरि चाहिँ म चाहिँ यसको एउटा ज्याकेट पनि लिएर गएँ क्या, मैले ज्याकेट लिएर गएँ। अनि यहाँ दाइ अनि म फेरि कस्तो लाग्यो भनेपछि एक्लै अलि फेरि कता जानुपर्छ होइन, एक्लो मान्छेलाई अलिक डर पनि हुन्छ भनेर यहाँलाई लिएर गएँ मैले, यहाँलाई साथमा बोलाएर लिएर पनि गएँ मैले।
तपाईँ चाहिँ माथि नै बस्नुभएको थियो?
यो चाहिँ माथि म यो पहिला यता जङ्गलको अलिक तलतिर थियो, अनि मैले यता डाँडातिर अलिक घर हुन्छ, सानो सानो एउटा बजार जस्तो हुन्छ माथि, त्यहाँ चाहिँ आइज त त्यहाँ आएर बस भनेर भने त्यहाँ यो
तपाईँ एक्लै बस्नुभएको थियो त्यहाँ माथि? एक्लै हुनुहुन्थ्यो?
एक्लै गएको थियो।
हजुर।
अनि त्यहाँदेखि म चाहिँ यहाँबाट निक्ल्यौँ, हामी दुई भाइ निक्ल्यौँ होइन, गयौँ। अनि गएर चाहिँ फेरि त्यहाँबाट कता पुग्ने हो दाइ भनेर त्यसले भन्यो अरे, भन्दाखेरि म माथितिर पुग्दैछु भनेर भने। अनि यो फेरि त्यहाँ आएर बस्यो। भन्दाखेरि फेरि दोबारा फोन गर्यो उसले, माथितिर जानुपर्छ क्या दाइ, माथितिर बाटोमा भेटिन्छ कि माथितिर जानुहोस् है भन्ने नि त्यसले प्लान त्यसरी बनायो के। अब भन्दाखेरि हुन्छ ठिकै छ, हामी गइहाल्छौँ केही छैन भनेर माथि त्यहाँ अलिकति त्यो सानो सानो दोकानहरू छ। अनि त्यहाँ गए पछाडि मैले एउटा यहाँ र मैले त्यो रक्सी एक बोतल रक्सी किनेर खायौँ दुई भाइले होइन। अनि यसलाई चाहिँ एउटा च्याउच्याउ लिएर चाहिँ त्यो च्याउच्याउ पनि मैले यसले च्याउच्याउ खाँदै थियो। उहाँ आइपुग्नु भयो, फेरि उताबाट मिटिङबाट आइपुग्नु भयो। उहाँ आउँदाखेरि उहाँले भन्नुभयो किन आएको तिमीहरू यहाँ भनेर भन्दाखेरि फेरि यहाँ भाउजू यता कता जानुभयो तर भनेर खोज्न आएको भनेर चाहिँ यसले भन्यो। त्यही उभिरहेको थियौँ। फेरि उभिरहँदाखेरि अब उतातिर जाने उसले भाइले के भन्यो, तिमीहरू उता माथितिर कतै पनि नजाऊ, यो सिनेमाको जङ्गल भन्छन् अनि त्यतातिर जाऊ है भनेर चाहिँ उसले भनेपछि उहाँहरू ल उहाँले भन्नुभयो जाऊ जाऊ खोज्न जाऊ त, त्यही पनि छ कि पातिर न कहीँ हाम्रो गोठतिर बस्छ कि भन्ने कुरा पनि गर्नुभयो।
हजुर।
त्यहाँदेखि गोठहरू पनि हेऱ्यौँ होइन, त्यो त्यतातिर हेऱ्यौँ कुनै पनि भेटेन। त्यहाँदेखि सिधै उता जाँदाखेरि अब जेले उसले भाइले चाहिँ जे भन्थ्यो जतातिर जाऊ भनेर भन्थ्यो। हामी त्यहाँतिर जाँदाखेरिमा चाहिँ अब अलि ऊ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ जाँदाखेरि अलिअलि हात खुट्टा पनि साराङ सिरिङ भयो जस्तो पनि लाग्यो। अब रात परिसकेको थियो, अब अँध्यारो भइसकेको थियो, लाइट लिएर गएको थियौँ होइन, लाइट पनि बाल्दै गयौँ। त्यहाँतिर जाँदाखेरि उहाँ एउटा त्यो गुराँसको रुख भन्ने हुन्छ, त्यो माथि चाहिँ अलिक सेतो सेतो रहेछ। म त कि सेतो सेतो कपडा छ त्यो माथिको छ कि माथि मान्छे त्यहीँ बसे जस्तो लाग्यो भनेर म चाहिँ अगाडि अगाडि गएको थिएँ। यो बहिनी चाहिँ मेरो पछाडि पछाडि थियो। अनि यहाँ फेरि अलिक पछाडि चाहिँ हुनुहुन्थ्यो, यो बिचमा थियो अनि म अगाडि अगाडि यहाँ अलिक पछाडि हुनुहुन्थ्यो होइन। यसो लाइटबाट जाँदाखेरिमा अब एकदम एक पाइले बाटो पनि थिएन कि, एक पाइले बाटो थियो बरमसीसँग। अब त्यसरी जाने सम्बन्ध गऱ्यौँ हामीले। गएपछि एक्कासी चाहिँ दाइ हौ भनेर यो चाहिँ चिल्लायो। चिल्लाउँदाखेरि म अलि माथि गएको थिएँ, यहाँ अलिक पछाडि हुनुहुन्थ्यो। के भयो र के भयो के भयो भनेर मैले के अब डरायो कि के देखेर भनेर यसो के भयो भन्दाखेरि समाउँदाखेरि चाहिँ माथि हेर्नुहोस् त भनेर यसले भन्यो। माथि हेर्नुहोस् भन्दाखेरि यसो उहाँ हेर्दाखेरि चाहिँ अब आमा अलि तलै, आमा मुनि, छोरा चाहिँ उप्रै अलिक हल्का यहाँ छोए जस्तो, जस्तै उहाँले भन्थ्यो उहाँ छोए जस्तो चाहिँ गुम्बा चाहिँ उसको दुइटा खुट्टा चाहिँ बसे जस्तो लागेको थियो त्यतिखेर।
उहाँले देख्नुभयो सुरुमा चाहिँ।
त्यहाँदेखि एकछिन आगो फुकेर नै हामी बस्ने कर्तव्य भयो, त्यहाँ बस्यौँ। अनि उहाँहरूलाई फोन गऱ्यौँ होइन। फोन गर्दाखेरि अब हामी त्यहाँ त अब तिनजना मात्रै छौँ होइन, त्यहाँ धेरै बस्ने कुरो त आएन, अब डर पनि लाग्यो हामीलाई होइन, त्यत्रो जङ्गल छ। अनि त्यस कारणले चाहिँ हामी अलिक तल उहाँलाई फोन गऱ्यौँ, उहाँहरू अनि आउनुभयो, हामी फेरि अलिक तल झरेर बाटो पनि त्यति नै हो, हामीले देखेको नै त्यति नै हो।
भनेपछि त्यहाँ तपाईँले त्यो जुन घटना घटेको ठाउँमा त्यहाँ पुग्दाखेरि त्यहाँको प्रकृति हेर्न नसक्ने थियो होइन?
हजुर, हेर्न नसक्ने अवस्था थियो, हेर्न नसक्ने अवस्था। अब हामीले जब देखिसकेपछि त हामी त अब रोनेको अवस्थामा लाग्यौँ होइन। अब रोएपछि अब हामीले उता हेर्ने कुरै भएन। एकचोटि देखेपछि अब त्यसले बार बार हेरेर चाहिँ हामी रोएर चाहिँ त्यहाँ हामी दुई बहिनी अनि दुई भाइ हामी चाहिँ पकड पकड गरेर रोयौँ हामी त्यहाँ।
त्यसपछि तपाईँहरूले गाउँलेलाई बोलाउनु भयो?
सबभन्दा मैले गाउँलेलाई भन्दा पनि मैले उहाँलाई चाहिँ फोन गरेँ मैले।
हजुर। उहाँको बुवालाई, ससुरालाई।
हजुर, अनि उहाँलाई फोन गरेँ, भेनाजुलाई, मेरो भेनाजु हुनुहुन्छ उहाँ होइन। उहाँलाई फोन गरेपछि उहाँ फेरि अब उतै माथितिर आफ्नो आफ्नो मान्छेहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई फेरि उहाँलाई फोन गरेर आफै नै आउनुभयो। फेरि उहाँ आइसक्नुभयो। अनि आइसक्नु
कस्तो ठाउँ थियो त्यो? एकदमै यहाँबाट जस्तो यहाँबाट हेर्दाखेरि त्यो ठाउँ एकदम भिर जस्तो लाग्यो मलाई होइन?
एकदम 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 रुख उत्तिसको रुख थियो।
कस्तो रुख चाहिँ के थियो, कस्तो ठाउँ थियो?
हजुर, उत्तिसको रुख थियो। अनि त्यो उतातिरको साइड काटेको थियो के होइन, तपाईँले उतातिरको काटेको जस्तो थियो भने रुख उतातिर त्यो काटेको जस्तो थियो। अनि अलिअलि पलाएको थियो के हो यसमा हाइटमा अब त्यति मैले खास त्यति हाइट हेर्न पाएन कि, मैले यति हाइटमा छ भने त मैले यति हेर्न पाएन, तर तलबाट छोड्न नसकिने, समात्न नसक्ने अवस्था थियो।
उचाइ कति थियो, मतलब कतिको हाइटमा थियो? जस माथि चढेर रुखमा चढेर हाँगामा पासो लगाउनु भयो कि कस्तो, मतलब तलैबाट त्यो हाँगो भेटिन्थ्यो?
नै माथिबाट माथि रुखमा चढेर पासो लगाएको, तलबाट भेटिने थिएन।
ए, रुखमा चढेर त्यस पछाडि तपाईँको पहिला आफ्नो छोरालाई झुन्डाइसकेपछि 10 महिनाको मात्रै छोरा थियो होइन?
हजुर, हजुर।
10 महिनाको छोरा झुन्डाइसकेपछि आफू झुन्डिनु भएको के त्यस्तो देखिन्छ त्यहाँ?
अब त्यही त भनौँ नि, अब जस्तो कि अब हेराइमा त त्यस्तै छ होइन, माथि जब बच्चा माथि छ भने चाहिँ आमाले पहिला बच्चालाई मारेर चाहिँ आफू लड्केको जस्तो त्यहीसम्ममा त भनौँ नि, नभए त अनि त्यसले कसरी बच्चा अनि माथि छ आफू चाहिँ तल छ, अनि त्यही त होला नि।
अनि हाँगो एउटै भए तापनि तपाईँको जुन झुन्डिएको त्यो रसी हुन्छ नि त्यो दुइटा छ होइन, फरक फरक छ।
रसी चाहिँ दुईवटा थियो। हजुर, एउटा त्यो पटुका भन्छ नि होइन, त्यो त्यसले चाहिँ आमा लट्केको थियो क्या, एउटा फेरि यस्तै त्यो सल चाहिँ बच्चाकोमा थियो।
ए, भनेपछि यसरी बुझ्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो छोरालाई चाहिँ झुन्डाएर आफू पनि पछि झुन्डिएको जस्तो देखिन्छ होइन?
हजुर, अब त्यही हो, अब देखिन त त्यसै देखिन्छ नि। अब हेर्नुहोस्, अब त्यहाँ अब आफू पहिल्यै मऱ्यो भए त त्यो बच्चा त रहन्थ्यो नि त होइन, अनि त्यसले पहिल्यै आफू बच्चा माऱ्यो होला, अनि त्यो एउटा आफै मऱ्यो होला, अनि त्यस्तै त्यही हिसाब त छ नि।
जस्तो बहिनीसँग म के कुराकानी बुझ्न चाहेँ, तपाईँ त यहीँ हुनुहुन्थ्यो, तपाईँको भाउजू होइन, भाउजू पनि यहीँ हुनुहुन्थ्यो। त्यो दिन तपाईँहरूको कुरा पनि भयो होला, के कुरा भयो? म त भाउजूसँग केही कुराकानी भएको थियो कि भएको थिएन, यहाँ घरमा के थियो?
केही कुरा पनि भएको छैन थियो त्यतिखेर।
त्यतिखेर त म बिहानमा तल गोठमा गएँ, गोठमा गएर फर्केर आएँ। अनिखेरि गोठमा गएर फर्केर आउँदाखेरि एकछिन यहाँखेरि बाजेले बाबु हेर्नु त, अनि त्यहाँखेरि अङ्कल आउनुभएछ, फेरि अङ्कल आएर फेरि उता जानुभएछ। त्यहाँखेरि कपडा धुन जानुभयो, कपडा पनि जानुभएछ भयो। त्यहाँ त आइरखेरि खाना खानुभयो। अनि खाना खाएर मैले एकछिन बाबु उचालेँ, त्यत्नै खोलामा गुन्द्री बिछ्याएर बस्नुभयो, त्यत्नै खोलामा बस्नुभयो। त्यहाँबाट म त कपडा धुन गएँ भनेर फेरि म कपडा धुन गएँ। कपडा धुन गएर फेरि धारामा गएँ, अनि बाबु बोकेर उता जानुभएको थियो। त्यता बाबु बोकेर कहाँ जानुहुन्छ भाउजू भनेर उता पातरी पाइ जान्छु, मजा पाइ घुम्न भन्नुभयो।
ए उहाँले अरू तपाईँले सोद्धाखेरि चाहिँ उहाँले अरू त्यस्तो केही पनि भन्नु भएन?
केही पनि भन्नु भएन, मजा पाइ घुम्न जान्छु भन्नुभयो।
हजुर।
अन्त फेरि फर्केर फेरि घर आउनुभयो। त्यहाँबाट घर आएर नानीको खुट्टा बाँधिदिनु भयो पोतुकाले। घर आएर नानीको खुट्टा बाँधिदिएर उता जानुभयो। त्यहाँदाखेरि म धारामा कपडा धुँदै थिएँ। त्यहाँ त दाइले फेरि दाइले भन्दा भाउजूले फेरि कहाँ जानुहुन्छ भाउजू भने फेरि उता फर्केर जाँदाखेरि कोही पनि जान्न भन्नुभयो। र कता जानु लार नानी बिरामी छ, कता जानु लार भन्ने मैले फेरि। त्यहाँ त फेरि दाइले फोन गरेर दाइ फेरि भाउजू माथि पहिरामा पुगेपछि बल्ल दाइले मलाई धारामा थिएँ म त्यहीँ माथि पहिरादेखि भाउजू पुगेपछि बल्ल मलाई फोन गरेको दाइले।
ए त्यसपछि तपाईँहरू जानुभयो।
त्यसपछि म एक्लै गएँ, एक्लै गएँ म।
हजुर एक्लै जानुभयो, त्यो ठिक छ, एक्लै जानुभयो। जस्तो अब दाई र भाउजूको बिचमा त्यस्तो कुनै टकराव होइन, मनमुटाव त्यस्तो त्यो दिन अथवा त्योभन्दा अघिका दिनहरूमा त्यस्तो केही थियो के तपाईँले थाहा पाउनुभयो?
खै त्यो त मलाई थाहा भएन, खै
तपाईँ पनि यही घरमा बस्नुहुन्छ कि त्यस्तो थाहा पाउनुभयो तपाईँले?
म केही थाहा भएन खै।
र तपाईँको जस्तो यहाँबाट जुन ठाउँमा गएर उहाँले पासो लगाउनु भयो, आफ्नो छोरा र आफू पासोमा झुन्डिनु भयो, यहाँबाट जाँदा पनि नर्मल हुनुहुन्थ्यो, उहाँ हाँस्दै जानुभएको थियो होइन? मतलब त्यस्तो अनुहारमा त्यस्तो केही देखिया थियो,
अनुहार त रातो भएको थियो, गालाहरू रातो भएको थियो।
मतलब डराए जस्तो अथवा आत्तिए जस्तो त्यस्तो केही थियो?
खै रातो मुहार हेर्दाखेरि रातो रातो देखिन्थ्यो, त्यो अलिअलि निराश निराश जस्तो देखिनुहुन्थ्यो। रिसिनु भएको के लास्ट रिसिए जस्तो देखिनुहुन्थ्यो। बिहानमा त फेरि हाँसी खुसी पुरा खुसी हुनुहुन्थ्यो कि बिहानमा त, पछि दिउँसो अब खै के भयो,
के कुरामा रिसिनु भयो भनेर पछि तपाईँले थाहा पाउनुभयो?
खै के कुरामा खै त्यो धारामा कपडा धुन जानुभएको थियो, मेरो मोबाइल लिएर जानुभएको थियो, भाउजूको मोबाइल बिग्रेको थियो। मेरो मोबाइलमा सिम राख्नुभयो, मैले जब पैसा ट्रान्सफर गरिदिएँ, 12 रुपियाँ ट्रान्सफर गरिदिएँ। अनि त्यहाँदाखेरि प्याक तान्नुभयो अनि फोन गर्नुभयो। त्यहाँबाट उहीँ भाउजूले मोबाइल त उहीँ धारामा लिएर जानुभयो, कपडा धुँदै अब दाइसँग फोन गरेँ, कसँग फोन गरेँ खै थाहा भएन मलाई।
दाइ चाहिँ बिहान यहाँबाट जानुभएको थियो उता बजार बिहान
दाइ त पहिल्यै उहीँ
नै
कि उतै
बस्नु त,
पहिले
बस्नुहुन्थ्यो? उतै बस्नुभयो।
उतै बस्नुहुन्थ्यो।
उतै बस्छु।
ए दाइ चाहिँ कहिले हो खास यहाँ आउनुभएको, भेट्नु भएको कति भएको थियो दाइ भाउजू बिचमा? कति दिनमा लगभग मोटामोटी?
एक हप्ता जति भयो होला,
दाइ भाउजूको बिचमा त्यस्तो के झगडाहरू यताउति के त्यस्तो हुन्थ्यो?
खै त्यो त थाहा भएन मलाई त। खै
उहाँ जस्तो रिसाउनुहुन्छ भनेर भन्नुभयो नि तपाईँले?
कहिलेकाहीँ त अब कहिलेकाहीँ त रिसाने गर्ने गर्नुहुन्थ्यो, यताउता भाउजूले धेरै गाली गर्नु दाइले, दाइले फेरि केही नभने दाइ फेरि हाँसी हाँसी बोल्ने, त्यत्रो भाउजूले गाली गर्दा पनि त छिटै मरिहाल्यो भने हुनु भन्ने भाउजूले, त्यसो गर्दाखेरि नि दाइ हाँसी हाँसी बोल्ने कि दाइले फेरि त्यस्तो केही नभन्ने।
हजुर। जस्तो रिसिनुहुन्छ भनेर तपाईँले भन्नुभयो, धेरै अलिकति छिटो रिसाउनुहुन्थ्यो होइन?
भाउजू लास्टै रिसाने के त्यस्तै हो बानी, छिटो रिसाने केही भन्न नहुने। तर मैले त केही पनि भन्दैन थिएँ, कसैले पनि केही भन्दैन थियौँ हामी त। बिरामी हुँदाखेरि बस्नुहोस् खानुहोस् भन्ने, तातो पानी तताउने दिने, बेलामा औषधि खानुहोस् भाउजू भन्ने, बिहानै उठ्ने, अब नानी अब मान्छे अब भोक लाग्छ होला भन्ने, अनि फेरि बिहानै उठ्ने भात पकाइदिने दिने गर्थे।
बिचरा त्यो 10 महिनाको छोरा है,
बाबुलाई मैले मात्रै मैले बोक्दै हिँड्दै अब पछि पछि हिँड्ने भाउजूको गर्थेँ, बोक्दै हिँड्दै गइराख्ने।
निकै नै दुःखद अब घटना घट्यो। उहाँ त अब मर्नुभयो, प्लस त्यो बाबु पनि होइन, बाबु पनि उहाँले जस्तो झुन्डाउनु भयो। अब यो यसरी बुझ्दाखेरि चाहिँ होइन, अब तपाईँको यो अहिले तपाईँको परिवारलाई त गाह्रो पनि भयो होला, किनभने यो परिवार मुख्य मान्छे छोरा छैन, बुहारी छैन होइन, नाति छैन होइन, यो परिवारलाई धेरै गाह्रो भयो होला नि।
गाह्रो त अब भइहाल्छ नि, यत्रो घटना गरिसकेपछि अब घरको परिवारलाई चाहिँ गाह्रो नभएर अरू कसले हुन्छ र।
यहाँ को को बस्नुहुन्छ घरमा चाहिँ?
यहाँ अहिले उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवा अनि मेरो छ्यामा हुनुहुन्छ, अनि बहिनी, अनि अर्को सानो भाइ छ, अनि लगायत उहाँ भेनाहरू अब सबै घरमा बस्नुहुन्छ। कतिजना हुनुहुन्छ अरे? चार पाँचजना हुनुहुन्छ, पाँचजना हुनुहुन्छ, तिन बहिनी अनि भाइ चार अनि बुवा आमा बाजे
हामी तिन बहिनी अनि भाइ चारटा अनि बुवा अनि बाजे।
जस्तो अब बुवा आमा पनि हुनुहुन्छ है?
नै।
आमा त हुनुहुन्न। जस्तो अब बुवालाई त एकदम गाह्रो भएको होला होइन, यो अवस्था भइसके पछाडि चाहिँ एकदम गाह्रो भयो।
आमा उहाँको उसको आमा चाहिँ हुनुहुन्छ, उहाँको जो बाजे बोही हुनुहुन्छ नि, बोही हुनुहुन्न, बोहीको घटना भएको पनि हुनुहुन्छ।
ए जस्तो मृतकको बुवा आमा त हुनुहुन्छ होइन?
उहाँहरूलाई त धेरै गाह्रो भएको छ होला। तपाईँहरूले कसरी कसरी सम्हाल्नु भएको छ यो परिस्थितिमा चाहिँ?
गाह्रो। हजुर हजुर, अब खै कसरी छ अब जसरी अब के गर्ने, अब सम्झाउनु त सम्झाइयो, अब के गर्ने, नरुनु सब यस्तो उस्तो भनेर अब भन्नै पऱ्यो होइन, नभनेर त अब कामै छैन।
कसरी सम्झाउनु भयो होला तपाईँले?
अनि त्यही भएर हामी चाहिँ बसिरहेछौँ अहिलेसम्म। अब जसरी अब उहाँको दिलो अब साफ कसरी हुन्छ अब त्यो निर्णयमा हामी लगाइरहेछौँ।
योभन्दा अगाडि जस्तो उहाँले म मर्छु होइन, योभन्दा अगाडि जुन दिन घटना घट्यो त्योभन्दा अगाडि पनि त्यस्तो कुनै कुराकानी गर्नुहुन्थ्यो, लक्षणहरू त्यस्तो के देखाउनुहुन्थ्यो? त्यस्तो देख्नुभयो तपाईँले कहिल्यै?
यसरी लक्ष्य चाहिँ मैले कहिल्यै देखेन। म आउँदाखेरि पनि जेठाजु भन्ने आफ्नो चाहिँ टाउकोमा चाहिँ कपडा राखिराख्नुहुन्थ्यो। म आउँदाखेरि पनि म चाहिँ यहाँ खासै म घरमा पनि बस्दिनँ, म बुटोलबाट आएको हुँ। म बुटोल सानोतिनो जब गर्छु कम्पनीमा होइन। त्यतिखेर म चाहिँ उहाँबाट चाहिँ म अहिलेसम्म मैले नागरिकता बनाएको थिइनँ, म नागरिकता बनाउँछु भन्ने हिसाबले म त्यो कारणमा म चाहिँ उहाँदेखि आएको थिइनँ।
तपाईँले त त्यस्तो के देख्नुभयो यो घटना आउनुभन्दा अगाडिपट्टि त्यस्तो कुनै त्यस्तो लक्षण हुन्छ नि, अब म मर्छु त्यस्तो के भन्नु, मर्छु भन्नुहुन्थ्यो?
मर्छु त भनिराख्नुहुन्थ्यो के, म त झुन्डिएर मर्छु कि जेठी भनिराख्नुहुन्थ्यो कि किन त्यसो गर्नुहुन्छ भन्थेँ मैले।
त्यसो भन्दा के भन्नुहुन्थ्यो? के कारणले झुन्डिनुहुन्छ भनेर सोध्नु पनि भयो होला, किन झुन्डिनु पऱ्यो भनेर सोध्नु भयो होला है?
किन झुन्डिनुहुन्छ भन्दाखेरि न तिम्रो दाइले राम्रोसित पैसा कमान्छ, सधैँ मलाई माइत मात्र माइत गएर मेरो आमाले पैसा दिन्छन् र मैले मेरो नानीलाई कपडा लगाइदिन्छु भन्ने त्यस्तो गर्ने गर्नुहुन्थ्यो।
बस्नु त यहीँ बस्नुहुन्थ्यो नि उहाँ होइन?
बस्न त यहीँ बस्नुहुन्थ्यो,
कता कता पर्छ माइत चाहिँ?
डाम्री
कति यहाँबाट कति टाइम लाग्छ?
यहाँबाट धेरै टाइम लाग्छ होला, लगभग धेरै टाइम लाग्छ।
लाग्छ धेरै
ए विवाह चाहिँ कस्तो, प्रेम विवाह हो कि मागेर?
प्रेम विवाह हो, आफै नै लिएर आएको हो।
प्रेम विवाह। कति भयो त्यो विवाह भएको चाहिँ?
अहिले बिहा भएको असारमा 1 वर्ष पुग्छ होला।
असारमा एक वर्ष पुग्यो,
असारमा एक वर्ष मात्रै?
हजुर,
धेरै
असारमा एक वर्ष पुगेर यति आयो भनौँ।
यति आयो।
हुन्छ। अब यो एकदमै दुःखद, तपाईँहरू दुःखद घडीमा हुनुहुन्छ है।
हजुर
सो अब यो बेलामा चाहिँ धेरै प्रश्नहरू पनि हामी गर्दैनौँ र घटना घटिसके पछाडि कसरी घटना घट्यो होइन, केही घटनाभित्र कुनै शङ्काको कुराहरू छ कि भन्ने हिसाबले पनि होइन, त्यो हाम्रो आफ्नो हिसाबले चाहिँ तपाईँहरूलाई के प्रश्नहरू राख्यौँ त्यसमा चाहिँ तपाईँहरूले पनि अन्यथा नसोचिदिनु होला है त।
हजुर हजुर हजुर। अब हामीले खै अब अन्यथा के सोच्ने, अब अन्यथा अब जो हुनु त भइहाल्यो होइन।
हो।
हामीले अब अन्यथा सोचेर के गर्नु छ र अब होइन। तपाईँहरू आउनुभयो, कहाँ कहाँ टाढाबाट आउनुभयो होइन, यस कारण हामीले चाहिँ भन्नु के छ र, ठिक छ। तपाईँहरूले पनि
र यो घटना घटिसकेपछि पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ,
पोस्टमार्टम रिपोर्ट त आइसक्यो।
त्यहाँ के के देखिएको छ? मतलब सुसाइड नै देखिएको छ कि कस्तो?
म चाहिँ गएन उता, अब उहाँहरू जानुभयो, उहाँ बुवा जानुभयो, म चाहिँ गएन, म यहीँ घरमै थिएँ।
हुन्छ, हस्, तपाईँहरूलाई त धन्यवाद।
Thank you.